गुराँस फुल्दा मनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो।
ज्यादा त्यो रमाइलो समाइलो नगर कि, यता सुन।
तिज आएको बेला पैसो छैन साडी किन्नलाई दादा, पैसो चाहियो मलाई।
तिमीलाई म साडीले नै पुर्दिन्छु, आउन नेपाल आउन। कतिवटा साडी चाहियो भन त।
नेपाल आए त तपाईँलाई भेटेरै जाने हो। नेपाल आउँछु एकचोटि त नेपाल आए फेरि दादा भ्याउँदिनँ मलाई। इन्स्टामा के के छ नाम भन्नु त, फलो गरिहाल्छु, कल गर्न मिल्ने गरी।
यता सुन बहिनी, यता सुन, च्याट यता सुन त।
हजुर।
यो बहिनीलाई तिज आउँदैछ, तिजको बेला त म साडी एउटा दिन्छु, तर यस्ता बहिनी यो बिचरा यो बहिनीले मलाई होइन यो एकदम धोका दिएको छ। एउटा टिकटक पनि हालेनौ कि तिमीले? मेरो गीत आएको थियो एउटा टिकटक।
अब के दुईटा बिराबाट कसले छाती चिरी हेर।
खै हेरौँ त, खै तिम्रो छाती चिरेको त देख्दै देखिनँ त, खै ल्याउ त,
मेरो फोन अरू छैन क्या, अर्को फोन छैन।
खै एकचोटि हेर्छु ल कस्तो बनाएको रहेछ, कस्तो बनाएको रहेछ पख, कस्तो बनाएको रहेछ पख।
छ हेर्नु त्यहाँ रिपोस्ट गर्छु। एउटा त नाचेको छु, हेर हेर छाती चिरी हेर यो मुल। अस्ति पनि भनेको थिएँ तपाईँको गीतमा टिकटक बनाएको छु भनेर, तल पुगिसक्यो होला रातो त्योमा।
यता सुन त बुनु,
हजुर।
पख है, ऊ अरूहरूको बनाइरहेछिन्, दादाको चाहिँ।
तल सार्नु मलाई देखाउनु त।
आज मैले
हेलो नमस्ते। मलाई त खिरमा दुध हाल्छ होइन, दुध नै मन पर्दैन।
अब तिमीलाई चाहिँ के खिलाम त? तिम्रो लागि म बिना दुधको खिर बनाउन लाउँछु नि त।
मलाई चाहिँ स्पाइसीहरू त्यस्तो अमिलो खट्टा त्यस्तो मनपर्छ।
पख एकछिन, तिमी जस्तै एउटा भाइब मिल्ने, तिमी जस्तै अनुहार मिल्ने एकजना दिदी छ, त्यसलाई बोलाउँछु है। कहाँ गयो यार प्रोडक्सन टिम?
ए अनि
खै त हाम्रो यार ह्युज बजेट प्रोडक्सन हो यार, कहाँ गयो प्रोडक्सन?
भगवान्लाई म कलमकारीका मोडल रोहनी पोखरेल दादा, म पनि अब के अरे उतो आयो भए नेपालमा म्युजिक भिडियो खेल्ने ल म पनि।
कहाँ हरायो केटाहरू यार? ज्यादा त्यो अगाडिपट्टिको त्यो के भन्यो मैले, गाली साली नदेऊ लाइभमा, म भन्दैछु।
होइन म्युजिक भिडियो।
हो म्युजिक स्युजिक भन न, यो नाना थरी के खालको यो गाली साली टेना के यहाँ आइज, त जस्तै एकजना मैले मान्छे भेटेँ, आइज त बहिनी।
सुन्न, तँलाई मैले एउटा कुरा, अस्ति तँलाई मैले एउटा भिडियो पठाएको थिएँ नि, मतलब को हो
के? मलाई होइन, यता सुन, म साँच्चीकै भन्दैछु, मेरो भाइ
भन त, भन,
दिदी बहिनीको त डिस्कसन हुन्छ नि, हाम्रो त हल्का के ल्याउने मात्रै हुन्छ, तिमीहरू दिदी बहिनीको त के पकाउने खालको हुनु पर्यो नि।
तिमीलाई के खान मन लाग्छ भन त, भन यो यस्तो भयो कि के खान्छौ तिमी भन न।
दाल सिपाही
लोकर कुखुरा, बङ्गुर
उसलाई मनपर्छ होला नि त नि, त किन बिचमा बोलिरहेको छस् प्याक्क पारेर?
के मलाई यो बुङ्गुर भन्ने बित्तिकै मलाई रिस उठ्छ।
तिमीलाई यो मन पर्छ
किन रिस उठ्छ भन्?
किन? तेरो नाम पहिला सानोमा सबैले त्यही भन्थे।
चुप। मलाई बुङ्गुर भन्ने बित्तिकै, यता सुन, मलाई बुङ्गुर भन्ने बित्तिकै रिस उठ्छ।
गाई यसले मैले हिंसा गर्न आँट्यो घरमा।
म कसम खाएर भन्दैछु, मेरो अगाडि कसैले पनि बुङ्गुर नभन्नु। हेर मैले रोहनी, म अहिले
ठुङ्गै नसुङ्गै मैले ठुङ्गा पानी पिउन मुख मिलाउनु।
के भयो बुङ्गुरसँग मेरो किन लफडा पर्यो? बुङ्गुर त मलाई मनपर्ने कुरा हो, किन थाहा छ?
किन?
एकजना काभ्रेको मैचाङसँग लभ परेको, बुझिस्? टनक्क बुङ्गुर भन्ने बित्तिकै दुई कोस टाढा भाग्ने, पानी छम्केर सर प्लेटको छेउमा छर्केर बुङ्गुर सुँगुर केही नखाने मान्छेलाई बुङ्गुर खाने बनाए, बुझिस्?
त्यसपछि अनि त्यसपछि
जब मलाई बुङ्गुर मिठो लाग्न थाल्यो त्यसपछि छोडेर गए।
म त दिदी बङ्गुर पकाउनु,
भगवान कसम हेरे
त्यसैले म भन्छु
लोकल कुखुरा पकाउनु।
प्लिज, भगवान कसम होइन, मैले अहिले कसम खाएर भनिरहेको छु न, यो अहिले यो भन्दाखेरि थरथर थरथर काम्यो।
मेरो अगाडि बुङ्गुर नभन्नु, मेरो अगाडि बुङ्गुर नभन्नु, बुझिस्? अरू जेसुकै भन्, तेन्दुवा भन्, चितुवा भन्, बुझिनस्, यतापट्टि लोखर्के भन्, यतापट्टि खरायो भन्, जे भन्, तर बुङ्गुर नभन्। बुङ्गुर
खरिया त खाँदैन है म, खरिया त खरियो।
पिग मनपर्छ होइन तिमीलाई? पिगको मासु के पिआइजी
सुँगुर सुँगुर।
त्यो।
टेना हुन्छ मलाई, टेना, बुझ्यौ?
म त लोकल कुखुरा चाहिँ खाने, लोकल कुखुरा।
ए सुन, तिमीलाई दाम, ओहो हो बाबा बाबा, यहाँ त गाह्रै परेछ। यता सुन, तिमीलाई त म नेपाल आइसकेपछि दामी, बुझेनौ?
सुन्न एकछिन पहिला सुन,
तिमीलाई दामी यतापट्टि राम भिन्डीको तरकारी खुवाउँछु, भिन्डीको तरकारी र रोटी, अनि टनक्क लाएर भैँसीको दुधको टक्क जमेको दही खुवाउँछु के मिठो, बुझ्यौ?
कसम भगवानको कसम गाइस।
मेरो बहिनीलाई त मोटाएर पठाउनु पर्यो नि, यस्तो काँडा जस्तो सिन्का जस्तो भइसक्यो।
म धेरै मोटा, म भनेको एकदम स्लिम स्लिम बन्ने हो, म धेरै मोटाउने होइन दादा। अहिले त 3 केजी उपर भएर म अलिकति डाइटिङ गर्न थालेको फेरि।
स्यालेड चाहिँ ठिक हुन्छ कि उसलाई, फ्रुट स्यालेड।
फ्रुट्स पनि नभन्, किन फ्रुट्स खानु पर्यो?
किन?
फलफुल किन खान्छौ? किन फ्रुट्स स्यालेड चाहिँ किन?
ए, किन खान्छौ तिमीहरू स्यालेड? किन फ्रुट खान्छौ? फ्रुटसँगको कहानी पनि छ, फ्रुटको कहानी सोध।
धेरै मासु।